गर्नुहुन्छ यहाँ हाल्नुहुन्छ। ल, यो चाहिँ सुर्खेत को जुन 10 नम्बर वडामा अवस्थित काँक्रे बिहार अहिले हामी आइपुगेका छौँ। यो काँक्रे बिहार चाहिँ एउटा पवित्र स्थल हो, यो पर्यटकीय स्थल हो। रेलिङमाथि चढ्न ए मुख्य चाहिँ यो काँक्रे बिहारको यो है, यहाँ निकै अग्लो छ।
हजुर, माथि
यो कति वर्ष अगाडि बन्यो होला यो?
यहाँ पनि लेखेको राखेको।
ए यहाँ रहेछ इन्फर्मेसन, एकदम राम्रो। ल, यहाँ चाहिँ अब काँक्रे बिहारको बारेमा सबै इन्फर्मेसन यहाँ छ। यो चाहिँ सिन्जा जुम्ला इलाका साम्राज्यको राजा अशोक चल्लले विक्रम सम्वत 1325तिर बनाएका थिए भनेको छ। अरू इन्फर्मेसन यहाँ अक्षरमा छ। जानकारीमा आएअनुसार यो काँक्रे बिहार चाहिँ 72 सालको भुइँचालोमा जुन छ गोर्खा केन्द्रबिन्दु भएर आएको भुइँचालोको आफ्टर सक यहाँ आएकोले पूर्ण रूपमा क्षति भएको हो कि यो आंशिक रूपमा आंशिक क्षति भएको थियो अरे,
भएर फेरि मर्मत गरेको।
अनि फेरि त्यसपछि मर्मत गरिएको अवस्थामा अहिले यो छ र पुनः सञ्चालनमा आएको छ। म चाहिँ पहिलोपटक यहाँ आएको छु। ए यही हो नि त मुख्य, एकदम राम्रो छ।
हजुर, मुख्य
ल, यहाँ पहिला अझ पहिला पहिला त यो जुन छ जीर्ण अवस्थामा थियो, यहाँ भएका जुन छ नि यो संरचनाहरू सबै यत्रतत्र छरिएको अवस्थामा थियो होइन थियो।
हजुर
अब यो चाहिँ धेरै पहिला चाहिँ राजाको पालामा बनेको जुन यो पवित्र काँक्रे बिहार यस्तो छ, अचम्मको निकै अग्लो छ यो।
हजुर
नाइस, एक चक्कर लगाउँ त।
ल
यस्तो छ काँक्रे बिहार। त्यहाँभित्र देउताको मन्दिर होला नि?
हजुर, जान मिल्छ।
ए
अहिले उता
ल जाओस्, काँक्रे बिहार एक फन्को लगाउँ।
उताबाट जान मिल्छ।
ए हुन्छ, उताबाट मिल्दैन?
जाने नै यताबाट उता बन्द।
हुन्छ ल, म एकचोटि उता पुरा आउँछु।
हजुर,
गजब छ ल। यो धेरै पहिला यो छुटेको ढुङ्गा।
अझै छुटेको ढुङ्गा।
ल, एकदमै कलात्मक छ यो काँक्रे बिहार। कुन देउताको मूर्ति थापना छ यहाँ?
देउता भन्दा पनि अब हिन्दू र बुद्ध धर्मको।
ए बुद्ध र हिन्दू। यो काँक्रे बिहार चाहिँ हिन्दू र बुद्ध धर्मको एउटा कम्बाइन्ड एउटा बिहार हो। यहाँ हिन्दू धर्म र बुद्ध धर्मप्रति आस्था राख्नेहरू आउन सक्नुहुन्छ दर्शन गर्नको लागि। यताबाट मिल्दैन नि जान?
हजुर, यता बन्द छ, उतैबाट।
ए ल, अब एक चक्कर लगाएर सक्यो हुनाले एकदम ल कम्प्लिट एउटा हामीले चाहिँ चक्कर लगाएको छौँ। यो जुन छ काँक्रे बिहार अहिले हामी आइपुगेका छौँ सुर्खेतको। यहाँ अब हुन त यहाँ हाम्रो राजाले पनि भन्नुभएको छ यहाँ। अनि यो बिहारको विषयमा यो चाहिँ हिन्दू र बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र भनेर चिनिँदो रहेछ। यहाँ वास्तवमा यहाँ एउटा मूर्ति पनि थापना गरेको देखिन्छ, यहाँ बुद्ध भगवान्को फोटो देखिन्छ। यहाँ खास के कसो हो यो एक्चुअली कुन चाहिँ भगवान्को यहाँ चाहिँ दर्शनको लागि हामी आउने हो खास?
त्यसमा चाहिँ अहिले म स्थानीय मान्छे भए अनुसार र यो यसको मन्दिरको अगाडि चाहिँ यो देवता चाहिँ ओमकार
ओमकार
हिन्दू र बुद्धिस्ट।
बुद्ध।
दुइटैको समावेशी छ यसमा भन्ने भनाइ छ। अनि त्यस्तै हो भने चाहिँ जनताले चाहिँ नयाँ गरेर बनाएको रहेछ। अब अहिले यहाँ चाहिँ यो बुद्धिस्टको यो हो भनेर निष्पक्ष रूपमा भनिराखेका छैन, तर स्थानीय मान्छेहरूले त्यो चाहिँ हिन्दू र बौद्ध हिन्दू र बुद्धिस्टको भन्ने बनाइरहेका छन्।
हजुर हजुर, हजुरको शुभ नाम?
मेरो सुरत रावल।
राहुल। यतै बसोबास गर्नुहुन्छ है?
हजुर, यहीँ
हजुर। ए त्यसो भएर यहाँ हामी देख्न सक्छौँ यहाँ बुद्धिस्टहरूको जुन स्तूपा होइन, गुम्बा वरिपरि जस्तो यहाँ थाङ्काहरू जुन चाहिँ सजाइएको छ, एकदम कलात्मक छ यो है। यो हजुरको त त्यहाँ तल रहेछ नि त इन्फर्मेसन, तल पनि छ इन्फर्मेसन। यहाँ धेरै पहिला चाहिँ जुम्लाको सिन्जा सभ्यतासँग सम्बन्ध रहेछ नि खास, हजुर, जुम्लाको सिन्जा सभ्यतासँग सम्बन्ध रहेछ।
अत्यन्त राम्रो। यो त अनि राजा, अनि यो के त भुइँचालोले चाहिँ यो तलसम्म गएको होइन त पहिला?
यो चाहिँ मैले भत्किएको भन्ने अनुमान।
ए
पछि
आएको चाहिँ भनेपछि यो 72 सालको भुइँचालोमा पनि भत्केर
बेसबाटै बनाएको।
बेसबाट बनाएको,
तल बेसबाट नबनाइ तल जगबाटै तल लास्टमा
जगबाटै बनाएको। 72 सालमा त्यस्तो यो त्योभन्दा अगाडि यो पुरै स्ट्रक्चर राम्रो थियो,
थियो नि।
पहिला पनि भत्केर आएको।
भत्किएको थियो। अनि अब 72 सालको भुइँचालोपछि चाहिँ अनि बनाएको पूर्ण रूपमा।
हजुर, त्यो निर्माण नै थियो त्यतिखेर, यो केही असर भएन।
हजुर हस्, धन्यवाद। एकदम राम्रो छ। म एकचोटि यताको लिन्छु राजा, यताको लिन्छु म है। एकदम अजङ्गो छ काँक्रे बिहार। 72 सालको भुइँचालोपछि यहाँ एकदमै राम्रोसँग यहाँ जुन छ यो जगदेखि नै थोरै सिमेन्ट टालेर एकदमै पूर्ण रूपमा चाहिँ यसलाई निर्माण गरिएको छ। अत्यन्तै आकर्षक शैलीमा यो बनाइएको छ, पहिलाकै शैलीमा काँक्रे बिहार। काँक्रे बिहारबाट हामी फर्कने क्रममा छौँ र काँक्रे बिहारबाट फर्कने क्रममा यस्तो किसिमको यो सालघारी भेटिन्छ। शीतल छ एकदमै, दायाँ बायाँ सालघारी छ, बिचमा पिच बाटो छ, ओह्रालो ओह्रालो बाटो छ। केही समय ओर्लेपछि हामी सुर्खेत बजारतिर आइपुग्छौँ। अब काँक्रे बिहारबाट सुर्खेत बजार तल झर्ने क्रममा यो ठ्याक्कै अब जुन बजारको ए खोल्नुपर्छ, यो तल आउने बित्तिकै सडकको जुन बायाँ साइडमा यहाँ भगवान् शिवको मन्दिर रहेछ। यो पनि एकदमै पुरानो मन्दिर हो। यहाँ सुर्खेतको प्रमुख तीर्थस्थलमध्ये एउटा यो पनि हो। यहाँ गणेश भगवान् हुनुहुन्छ, उहाँलाई दर्शन गरिसकेपछि हनुमानजीको दर्शन गर्दै यता महादेवको दर्शन गर्न हामी सक्छौँ। एक चक्कर घुमौँ हामी मन्दिर। ओम नमो भगवते वासुदेवाय, जय हनुमान। यहाँ चाहिँ अहिले महादेवको थापना गरेको छ मूर्ति पनि है। यो कति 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 अगाडि गरे हो यो?
यो भर्खरै भर्खरै हो, धेरै भएको यो चाहिँ।
ए
तर मन्दिर चाहिँ पुरानो नै हो, यो चाहिँ भर्खरै बनाएको।
त्यो चाहिँ भर्खरै। हरि हरि यस्तो शैलीमा छ। यो पनि त्यही ताकाको होला सायद, काँक्रे बिहार बन्दाखेरिको ताकाको हुनुपर्छ। ओम नमः शिवाय, हरि हरि। यहाँ चाहिँ यो धुनी लाउनको लागि बनायो होला। गुरुदेव प्रणाम गर्ने गुरुदेव, जय होस्। यो चाहिँ काँक्रे बिहार बन्दा ताकाकै हो कि गुरुदेव? यो कति अगाडि बनेको मानिन्छ यो मन्दिर?
काँक्रे बिहार विक्रम सम्वत 1325मा बनेको, 13औँ शताब्दीमा, विक्रम सम्वत 1639मा जुम्लाका राजा मानशाही प्रताप शाहीको पालामा
हजुर, 1639मा यो बनेको। ए जुम्लाको राजा मानशाही प्रताप शाहीको पालामा। हजुर।
योगी लङ्गरनाथको चेला आत्मनाथले शिला स्थापना गरेको। यो सुर्खेत भ्यालीको एकदम बिच भागमा सेन्टरमा छ।
ए हजुर,
चल्छेलतिर बेलपत्रका एकदम प्राचीन बुट्टाहरू,
प्राचीन बुट्टाहरू छन् बेलपत्रका।
त्यसो भुँचियालाई पनि रोकोस्, यता भगवान्लाई पनि चढोस् भन्ने त्यो बेलाको साइन्स हो, त्यो बेलाको साइन्स।
हजुर, त्यतिखेरकै साइन्स हो यो। हजुर हजुर,
यो चाहिँ अगाडिपट्टि शिवको मन्दिरको अगाडिपट्टि चारवटा ढुङ्गा बनेका छन्। यो शिवधुनी
शिवध्वनि यो चाहिँ हजुरको निरन्तर यो बलिरहेको हुन्छ, बेला बखतमा बल्छ यो चाहिँ।
अब बल्छ, बेला बखतमा बल्छ,
हजुर
अलिकति सुरक्षित नभए हुनाले त्यति।
हजुर हजुर। स्वामी हजुर गुरु चाहिँ कहिलेदेखि हुनुहुन्छ यहाँ? हजुर,
यहाँ मेरो बुवा आमाकै पालादेखि 2026 सालदेखि
26 सालदेखि नै हुनुहुन्छ हजुर। ए बुवा आमा पाला हजुर, हजुरको लाई कसरी चिन्ने, कुन अब एउटा नाम राख?
56 वर्ष। म यहाँ लाटीगोली शिव मन्दिरको पुजारी अक्षय कुमार योगी।
हजुर, अक्षय कुमार योगी भनेर चिन्ने। हस्, धन्यवाद गुरु।
कहाँ हजुर?
मेरो काभ्रेस्थली काठमाडौँ हो। म चाहिँ अहिले यहाँ चाहिँ र त्यसै गरी यहाँ थापना गरिएको जुन छ महादेवको निकै सुन्दर यहाँ हामी स्ट्याचु देख्न सक्छौँ।
बुलबुल उद्यान हामी आइपुगेका छौँ। यहाँ टिकट काट्नुपर्छ, म टिकट काट्छु। हुन्छ, म काट्छु। हुन्छ राजु, हुन्छ। ल, बुलबुल तालको चाहिँ बाहिर यस्तो परिसरमा यहाँ पार्किङ गर्ने ठाउँ देख्न सकिन्छ र योभन्दा अगाडि चाहिँ हामीले टिकट काट्नुपर्ने हुन्छ। यहाँ मोटरसाइकलसहित दुईजना आयो भने 50 रुपियाँ भए पुग्ने रहेछ। यहाँ स्थानीय निकायले अहिले कर चाहिँ उठाउँछ, जहाँसुकै अहिले कर उठाएको हामी पाउँछौँ। सायद अब स्थानीय निकाय चलाउनको लागि होला। माथि काँक्रे बिहार तर्फ हामीले प्रवेश गर्ने क्रममा त्यहाँ पनि टिकट हामीले काट्नु परेको थियो। अब हामी यहाँ यो जुन गेटबाट छिर्दैछौँ बुलबुल तालतर्फ। राजहाँस भन्छ यसलाई राजा,
मन्दिर पनि
मन्दिर पनि राजहाँस। मार्बल लगाएको छ अहिले। ल, अब यो बुलबुल ताल चाहिँ पहिला यस्तो व्यवस्थित थिएन, अहिले चाहिँ बनाएको छ। कुनै ताका यहाँ एकदम फोहोर, अहिले पनि यहाँ पोखरीमा त त्यति राम्रो छैन, त्यो क्लियर छैन क्या।
पोखरी यहाँ मन्दिर
अब उता रहेछ, यहाँ चाहिँ धारा रहेछ एकदमै राम्रो, यहाँ धाराहरू छ यहाँ मजाले।
यहाँ केटाहरू भन
ए ल, पुरुष र महिलाहरूको लागि नुहाउनुको लागि छुट्टै छुट्टै यहाँ धाराको व्यवस्था गरेको छ। यहाँ भाइ चङ्गा लिएर आउँदैछन्, दसैँ लाग्यो होला। ल, यहाँ त राम्रो उद्यान देख्न सकिन्छ। हामी कताबाट जान्छ?
गयो कि सिधै ताल जाने कि माथि
हामी तालतिर जाउँ न त अहिले, कता जाँदा ठिक होला?
यता जाऊँ, ताल हेरेर उता सिधै।
हो हुन्छ। ल, अब यहाँ चाहिँ उद्यानतिर हामी गए पनि भयो, अथवा यहाँ जुन छ ताल हुँदै पनि जान सकिन्छ। बुलबुल ताल सुरु भयो भने ताल ए उता हो खास मुख्य ताल त।
यो चाहिँ अब सानो सानो भर्खर अहिले उनीहरूको बेलामा ताल फोहोरै थियो, उनीहरूले
ए यहाँ सानो सानो ताल पनि छ। ए ए ए चाहिँ सुर्खेतको बुलबुल ताल हो। बोट बोरा भन्ने यहाँ सुर्खेत ब्रान्च रहेछ। यो नेपालगञ्जको वाटर पार्कमा पनि यही कम्पनीको बोटिङ छ भने यहाँ पनि यो सेम कम्पनीको बोटिङ रहेछ। अहिले चाहिँ एकदम व्यवस्थित रहेछ यो बुलबुल ताल। पहिला केही वर्ष अगाडि यहाँ एकदमै लेउहरू धेरै उम्रेको र यहाँ पानी जति सबै लेउले ढाकेर त्यति राम्रो थिएन, हेर्न लायक थिएन। अहिले चाहिँ अत्यन्तै राम्रो बनाएको रहेछ, सफा बनाएको रहेछ र यहाँ निकै रमणीय जुन शहीद पार्क।
ठिकै छ, ठिकै छ।